नमस्ते नेपाल, म नेल्सन गल्हान। आज भने मैले तपाईहरु समक्ष चाहिँ शेयर सम्बन्धी कानुन लिएर आइरहेको छु, जसमा चाहिँ साधारण शेयर वा प्राथमिक शेयर भनेको के हो, त्यस्तै गरेर सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजार भनेको के हो र हकपद शेयर अर्थात् राइट शेयर भनेको के हो भनेर साधारण र छोटो जानकारीहरू म यहाँ तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेका छु। जसमा रहेको छ साधारण शेयर वा प्राथमिक शेयर भनेको के हो त? कुनै पनि पब्लिक कम्पनी वा सरकारी कम्पनीले विवरण पत्र प्रकाशित गरेपछि धितोपत्र किनबेच गर्नको लागि प्रथम पटक जारी हुने शेयरलाई चाहिँ प्राथमिक शेयर वा प्राथमिक बजार भनेर भनिन्छ। यसलाई चाहिँ हामीले प्राइमरी मार्केट पनि भनेर भनिन्छ र यसलाई चाहिँ आइपिओ शेयर अर्थात् इनिसियल पब्लिक अफरिङ शेयर पनि भनेर भनिन्छ। साधारणतः चाहिँ यस्ता शेयरहरू किताको रु 100को एक शेयर हुने गरी कम्तीमा चाहिँ 10 किता खरिद वा बिक्री हुने गरी जारी हुने गर्दछ। र यसरी चाहिँ मैले तपाईहरुसम्म चाहिँ साधारण शेयर वा प्राथमिक शेयर भनेको के हो भनेर मोटामोटी रूपमा राखिसकेको छु। अब बुझौँ सेकेन्डरी मार्केट भनेको के हो त। जब चाहिँ प्राथमिक शेयर जारी हुन्छ, यसरी प्राथमिक शेयर चाहिँ जारी भइसकेपछि यसको केही निश्चित समयपछि 2-3 दिनपछि चाहिँ उक्त शेयर जस्तो 100मा जारी भएको छ भने 100को मिनिमम म्याक्सिमम तपाईँको 3 गुणा बनाएर अर्थात् लगभग 300को हाराहारीमा चाहिँ नेप्सेमा अर्थात् नेपाल स्टक एक्सचेन्जमा चाहिँ लिस्टेड हुन्छ। अब त्यो लिस्टेड भएपछि त्यहाँबाट चाहिँ शेयर किनबेच गर्नको निम्ति कारोबारको मार्ग खुल्ला हुन्छ भने यसलाई चाहिँ दोस्रो बजार वा सेकेन्डरी मार्केट भनेर भनिन्छ। अब जाउँ हकपद शेयर अर्थात् राइट शेयर भनेको के हो त। नेप्सेमा सूचीकृत भएका कम्पनीले आइपिओ शेयर वा प्राथमिक शेयर जारी गरिसकेपछि साधारण शेयर धनीबाट थप शेयर पुँजी उठाउनु परेमा पहिला शेयर किनेका शेयर धनीलाई तोकिए बमोजिम हकको रूपमा शेयर प्रदान गरिन्छ भने त्यस्तो शेयरलाई चाहिँ राइट शेयर भनेर भनिन्छ। भन्नुको अर्थ राइट शेयर चाहिँ तब मात्र प्राप्त गर्न सकिन्छ जब चाहिँ कुनै पनि कम्पनीले चाहिँ राइट शेयर जारी गर्छ भने उक्त कम्पनीको चाहिँ हामी अलरेडी नै शेयर धनी भएको हुनुपर्दछ। अब त्यो कम्पनीले चाहिँ के भनेको हुन्छ भने मानौँ ले सपोज 1:1 को अनुपातमा चाहिँ राइट शेयर वितरण गरिने भन्ने हुन्छ। अब 1:1 भनेको के हो त भन्दाखेरि जस्तै जुन कम्पनीले राइट शेयर 1:1 को दरमा चाहिँ अनुपातमा चाहिँ प्रदान गरिने भनेको हुन्छ, त्यसमा चाहिँ त्यो कम्पनीको तपाईसँग अलरेडी 100 किता छ भने तपाईँले चाहिँ 100 नै हकपद शेयर अर्थात् राइट शेयर प्राप्त गर्नुहुनेछ। त्यो अब जस्तै मानौँ तपाईसँग 100 किता शेयर छ, अलरेडी नै छ, त्यसको मूल्य मानौँ 400 छ भने अब बाँकीको 100 जुन राइट शेयर छ त्यो चाहिँ तपाईँले आइपिओको रेटमा नै, आइपिओको दरमा नै अर्थात् 100मा नै उठाउन सक्नुहुन्छ, पाउनुहुन्छ भन्न खोजेको है यो हकपद शेयर भनेको चाहिँ। यसरी चाहिँ मैले तपाईँहरूलाई चाहिँ साधारण शेयर वा प्राथमिक शेयर भनेको के हो, सेकेन्डरी मार्केट भनेको के हो र हकपद शेयर अर्थात् राइट शेयर भनेको के हो भनेर चाहिँ शेयर सम्बन्धी कानुन अन्तर्गत चाहिँ साधारण मोटामोटी जानकारी यहाँ राखिसकेको छु। र यस्तै यस्तै जानकारीको लागि यो भिडियो मेरो भिडियोहरू हेर्दै गर्नुहोला र मेरो च्यानललाई पनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै म हाल चाहिँ यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।